दर्शकवृन्द, दिव्यवाणी प्रस्तुतिको आजको यो श्रृङ्खलामा आज म धेरै वर्ष बाद गान्तोक आएको छु र गान्तोकको एउटा क्याथोलिक चर्चको एउटा इतिहास, एउटा बडो मिठो इतिहास छ। पहिला सुरु अब पुरै गरौँ भने पहिला पहिलाको समयमा एउटा त्यही एउटा मिसनै थियो है। र यो विषयमा गर्दै अब आज हाम्रो फादर, जसलाई एकदम चिन्नुहुन्छ सबैले, सेन्ट अगस्टिनको प्रिन्सिपल हुनुहुन्थ्यो, सेन्ट जेभियर्स पाक्योङको प्रिन्सिपल हुनुहुन्थ्यो र अहिले यहाँ फिलहाल तपाईँ कहिले आउनुभएको एज अ प्यारिस प्रिस्ट?
लगभग 2.5 वर्ष भयो।
2.5 वर्ष है। र तपाईँलाई म एउटा फिलिङ अब तपाईँलाई भेट्दै मैले सोध्नु मन परेको थियो क्या, यति लामो एडुकेसन इन्स्टिट्युटमा बस्नुभयो तपाईँ है, almost for 22 years, 22 years बादमा यो प्यारिस मिनिस्ट्री कस्तो लाग्यो?
मलाई जहिले पनि प्यारिसमा काम गर्ने नै इच्छा थियो, तर सायद कारणवश होला, डायोसिसले मलाई योग्यता पाएर होला, स्कुलमा लगायो, त्यसले गर्दा मलाई दुर्भाग्य चाहिँ, तर पनि my personal desire was to be in the
है। अनि लाइक तपाईँसँग आएर यति बस्दा मैले बुझेँ, अब it's been about 5 years days have seen क्या तपाईँको यो क्यालिबर क्यालिबर। अनि आज अनि हाम्रो फ्रान्सिस, सरी, यो चर्चको विषयमा चाहिँ म तपाईँको पर्मिसन लिएर हाम्रो माइकल रङ्गम सरलाई है यो चर्चको विषयमा म हाम्रो यो च्यानलद्वारा विशेष history of church in Gangtok हाम्रो माइकल दाजु कहाँ हुनुहुन्छ है? र माइकल दाजु आउनुहोस्, हाम्रो दर्शकवृन्द यहाँ हुनुहुन्छ हाम्रो माइकल रङ्गम, जो चाहिँ कति वर्षदेखि तपाईँ यहाँ हुनुहुन्छ?
म यहाँ 1977देखि।
आमा, 1977 है। र 1977देखि तपाईँ एकदमै राइट पर्सन हो क्या यो उसको यो चर्चको विषयमा। र माइकल दाजु है, जिसबाट तपाईँलाई आज के काम थियो होला, मैले एकदम अनिवार्य सम्झेको थिएँ, अस्ति नै मैले क्या तपाईँलाई भेट्छु भनेर भेटेर आज तपाईँ यहाँको अब बुजुर्ग मान्छे, यो चर्चको अब इतिहास अलिकति सक्दो तपाईँले के भन्छ, तपाईँ कहिलेदेखि आउनुभएको हो?
हजुर। म 1977, 1977।
77 है? त्यति बेला चाहिँ यो चर्च थियो तपाईँ आउँदाखेरि?
यो चर्च थिएन, यो चर्च थिएन। यहाँ त एउटा सिम थियो, सिम मात्रै थियो, सिमसार जस्तो थियो।
हजुर हजुर
अनि यो चर्च सुरु हुनुभन्दा पहिला चाहिँ यहाँको मिसाहरू सबै फादर कुन्नत, जोसेफ कुन्नत, लेट जोसेफ कुन्नतले पर यो के भन्छ यो उसमै गर्ने गर्नुहुन्थ्यो। फादर कुन्नतको अगाडि चाहिँ फादर जेम्स मुतुप्लाकल हुनुहुन्थ्यो, लेट उहाँ हुनुहुन्थ्यो।
हजुर
उहाँले पर यो मेट्रोदेखि माथि त्यो जुन चाहिँ अहिले मन्दिर छ, ठाकुरबाडी छ, ठाकुरबाडी एरियामा चाहिँ त्यहाँनिर एउटा घर लिएको थियो र त्यहीँबाट चाहिँ मासहरू हुन्थ्यो, त्यहीँ आइतबार आइतबार मास हुन्थ्यो।
मेट्रो ठाकुरबारी,
र त्यहाँ उहाँले एउटा टाइपराइटिङ इन्स्टिच्युट पनि राख्नु भएको थियो, कमर्सियल, क्याथोलिक कमर्सियल सेन्टर भनेर राख्नु भएको थियो। र त्यहाँबाट नै हुन्थ्यो सबै, यहाँ थिएन कुनै कुनै कुरा थिएन।
हजुर। ओके, तपाईँले त्यो कुरा गर्नुभयो है। बेसिकली म पनि प्रायः सानो सानो म यहीँ हुन्थेँ, त्यहाँनिर मास बसेको मलाई पनि थाहा छ।
हजुर,
कति कोही बेला त मिसा माथि चेयर बिल्डिङमा पनि हुन्थ्यो है।
चेयर बिल्डिङमा पनि हुन्थ्यो।
र मलाई चाहिँ अब यो भयो, यो बेसिकली कसरी चाहिँ गान्तोकमा चाहिँ क्याथोलिसिजम सुरु भएको तपाईँलाई थाहा छ?
यहाँ चाहिँ इतिहास अनुसार पहिला पाक्योङदेखि यो सुरु भएको छ।
ए ओके ओके।
पाक्योङमा चाहिँ खासमा चाहिँ त्यहाँनिर अब हेड अफिस जस्तै भनौँ हामी, केन्द्र चाहिँ त्यहाँ थियो।
ए हजुर हजुर,
अनि त्यो समयमा फादर मोलमु, लेट फादर लियोनार्ड मोलमु हुनुहुन्थ्यो, उहाँ आउने गर्नुहुन्थ्यो भनेर सुन्थेँ मैले।
लेउनाट
अनि उहाँ त्यसरी आएर त्यहाँनिर बसेर चाहिँ उहाँले प्रिच गर्न सुरु गर्नुभएको हो। त्यसको बादमा फेरि त्यहाँबाट चाहिँ यहाँ गान्तोकमा पनि आउनुहुँदा चाहिँ गान्तोकमा कति जस्तो यो हाम्रो हिल्टन आन्टीहरू हुनुहुन्थ्यो है, हिल्टन आन्टीहरू उहाँ र यहाँ पर तपाईँको यो चेरी बिल्डिङमा त्यहाँ हाम्रो पोस्ट मास्टर हुनुहुन्थ्यो।
हजुर ज्यू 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 हाम्रो मेरै दिदी भेना हो।
हजुर, दिदी भेना उहाँ हुनुहुन्थ्यो। र त्यो समयमा उहाँ चाहिँ आएर मिसा गर्नु, आइतबार आइतबार मिसा गर्नु, उहाँ हिँडेरै आउनु हुन्थ्यो उताबाट।
ओ अच्छा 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 है।
त्यति बेला गाडी त्यति अभाइलेबल थिएन।
त्यति बेला भनेपछि माथिको त्यो इन्डिया प्रेसको कर्म अङ्कल भन्ने पनि थियो होला है।
हजुर, कर्म अङ्कल पनि थियो, कर्म अङ्कल पनि हुनुहुन्थ्यो। अनि त्यसरी नै उहाँहरू बुजुर्ग बुजुर्ग हुनुहुन्थ्यो,
ओके, सो बेसिक कुरा चाहिँ अब यहाँ भएको सानो झुन्डलाई मिसा दिनु चाहिँ गान्तोक आउँदाखेरि त्यहाँदेखि त्यसरी चाहिँ यहाँनिर होइन।
हिँडेरै आउनु
सो अब क्याथोलिसिजमको वृद्धि चाहिँ त्यहाँबाट सुरु भयो है।
त्यहाँबाट सुरु भयो। हजुर हजुर,
यो इतिहास मलाई एकदमै मन परेको थियो। त्यहाँबाट तपाईँले भन्नुभयो फादर मुथुप्लाकल, त्यो हन्डा बाइक होइन त्यतिखेर।
मुतुप्लाकल, जेम्स मुतुप्लाकल। हजुर,
अच्छा, अनि त्यहाँबाट चाहिँ त्यो कसरी अब यहाँको यो वृद्धि हुँदै गयो?
त्योभन्दा अगाडि फादर मलुम्मुको पछाडि फेरि फादर एन्टोनी नाम्चु, लेट फादर नाम्चु पनि यहाँनिर उहाँले पनि गर्नुभएको हो उहाँको पछाडि।
नाम्चु।
र यहाँ चाहिँ फादर जब मुतुप्लाकल, जेम्स मुतुप्लाकल आउनुभयो, उहाँले यहाँनिर यो फाउन्डेसन सुरु भइसकेको थियो।
ए ओके।
यहाँको यो फाउन्डेसन सुरु भइसकेको बेलामा चाहिँ उहाँले नै त्यो फाउन्डेसनहरू हेर्नुहुन्थ्यो। साथै उहाँले त्यो कमर्सियल इन्स्टिट्युट पनि चलाउँदै बस्नुहुन्थ्यो। उहाँ चेरी बिल्डिङमा पनि बस्नुभएको हो।
मलाई एकदम याद छ चेरी बिल्डिङमा
हजुर, जहाँ हाम्रो नोएल राईजी हुनुहुन्थ्यो, उहाँले उहाँलाई हेल्प गर्नुहुन्थ्यो इन्स्टिट्युटको इन्चार्ज नोएल खस।
नोएल खस
हजुर। अनि यहाँ पछि फेरि सरेर यहाँनिर अघि मैले भने जस्तो यो ठाकुरबारीमा त्यहाँ आउनुभयो र त्यहाँबाट हेर्नुहुन्थ्यो उहाँहरूले। यहाँ यो जब यो फाउन्डेसन सुरु भयो, अनि यो फाउन्डेसन सुरु हुँदा मैले आँखाले देखेको छु है, यो फाउन्डेसन कति कति डिप खनेको छ है, कस्तो ठाउँ थियो यो है, त्यो सबै मलाई थाहा छ।
है।
किनभने यो ठाउँ एउटा चट्टान छ, एकदमै बलौटे माटो जस्तो छ, तर चट्टान छ। खन्दाखेरि चाहिँ एकदमै राम्रो प्रकारले फाउन्डेसन चाहिँ एकदम राम्रो प्रकारले बस्ने, सिमेन्टेड जस्तै बस्ने। त्यो काट्दाखेरि चाहिँ बलौटे माटो ढुङ्गा थियो, सजिलैसँग काटिन्थ्यो। त्यसको बादमा उहाँले त्यो हेर्नु हुँदै थियो र पछि उहाँ चाहिँ सक्नुभएपछि फेरि फादर कुनाथ पनि आउनुभयो। फादर कुनाथले त्यो कामलाई फेरि टेकअप गर्नुभयो फर्दर।
सायद भन्नु नि त्यो उति बेलाको समयमा यति ठुल्ठुलो बिल्डिङहरूमा उति बेलाको त्यो त ठुलो है
यो बिल्डिङ सबसे ठुलो अब त्यति बेलाको समयमा यो झन्डै यो अब 7 तला छ है।
उति बेलाको समयमा है।
त्यो समयमा यत्रो तला बिल्डिङ नै थिएन, खुबै भएन 2 तला 3 तला हुन्थ्यो, अब 7 तला
त्यहाँबाट चाहिँ अब भनौँ न गान्तोकको कम्युनिटी चाहिँ बिल्डिङ पनि जगमै बसेको, कम्युनिटी पनि जगमै बसेको है।
सबै बसेको। हजुर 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 हजुर, फर्म त्यस्तै।
सो त्यहाँबाट बिस्तारै बिस्तारै अब यो चर्च पनि थिएन सायद, तल्लोपट्टि थियो होला पहिला
तल्लोपट्टि यो जुन चाहिँ यो एक तला दुई तला बनाइसकेपछि त्यो सेकेन्ड तलामा चाहिँ अहिले हल पनि त्यहीँ छ, स्कुल हल, त्यहीँनिर नै फादर कुनाथले मास गर्नुहुन्थ्यो।
ज्यू ज्यू ज्यू।
एभ्री सन्डे त्यहीँ मास हुन्थ्यो, उहाँले त्यहीँ गर्नुहुन्थ्यो।
सो भन्नु भने अब फादर कुनाथको ठुलो then छ।
Then छ। हजुर हजुर,
बुढो त फादर त उता सेन्ट जेभियर्सको प्रिन्सिपल पनि थिएन।
सेन्ट जेभियर्सको, हजुर, सेन्ट जेभियर्सको प्रिन्सिपल पनि हुनुहुन्थ्यो। अनि यहाँ आएर उहाँले यो काम पनि कार्यभार पनि सम्हाल्नु भएको हो।
ज्यू।
र उहाँको चाहिँ फेरि साउथ इन्डियन जो इन्डियाबाट आउने डीहरू, जेईहरू, एईहरूसँगको सम्बन्ध एकदमै राम्रो थियो।
हो,
कति हाम्रै क्याथोलिक चर्चका पनि थिए, कति सिएनआई चर्चका पनि थिए, त्यो समयको सिएनआई चर्चमा पनि हुनुहुन्थ्यो।
ज्यू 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 ज्यू।
र उहाँहरूसँगको सम्बन्ध यति राम्रो थियो उहाँको रिलेसन कि उहाँहरूले उहाँलाई धेरै मद्दत पुर्याउनु भएको छ। यसमा चाहिँ सबैभन्दा मुख्य चाहिँ यहीँकै हाम्रो बासिन्दा हाम्रो किरण रसेलीज्यू, उहाँ अहिले उहाँ रिटायर हुनुभएको छ।
किन?
किरण रसेलीज्यू त्यति बेला एई जेईदेखि बढ्दै बढ्दै उहाँ डीसम्म हुनुभएको थियो।
हजुर
र उहाँले नै यो सबै नक्साहरू बनाउने, यहाँ कार्यभार उहाँले लिने र उहाँकै देखरेखमा यहाँनिर फादर कुनाथको अगुवाईमा।
हजुर। अच्छा, अब यो पल्लोपट्टि चाहिँ होली क्रस छ नि, होली क्रस चाहिँ कति बेला यही 77कै लगमा आउनुभएको
होली क्रस। हजुर, यही त्यसको पछाडि यो जब यो बनाउँदै थियो त्यो टाइममा त्यहाँ पनि फेरि सुरु गरे उहाँहरूले, आधा आधा गरेको छ र त्यहाँ सुरु गरेको हो।
ए हजुर
र पहिला त यहाँनिर केही पनि थिएन, एउटा ट्याङ्की थियो, एउटा ठुलो पानीको ट्याङ्की थियो, जङ्गल थियो, पानी सर बगिरहने त्यस्तो। यहाँबाट म हेर्दाखेरि देखिबस्थ्यो, यहाँ केही पनि थिएन यहाँनिर, केही
है, पानीको त्यो भएर अहिलेसम्म पानीको चाहिँ दुःख छैन रहेछ है।
दुःख छैन, अहिलेसम्म दुःख छैन। त्यो पानी यहाँबाट उम्रेर यहाँनिर यो सबै यहाँ फादरले पिउने पानी, यहाँ स्कुलमा चढाउने, हाम्रो कुनै पार्टीहरूतिर या त प्रेमभोजहरूतिर चढाउँदाखेरि यहीँकै पानी नै चाहिन्छ।
त्यो पनि ब्लेसिङै हो है।
अनि यो पानी एकदम शुद्ध पानी छ। हजुर, ब्लेसिङ।
अब यो हामीले अब यहाँको सुरुवात भयौँ होइन, यहाँ अब पहिला एक दुईजना बाहिरको परिवार प्लस तपाईँले भन्नु कति हाम्रो साउथकोहरू पुग्नुहुन्थ्यो होइन, जोसेफ ए चेरेन अङ्कल है।
हजुर हजुर, चेरिन।
सो त्यहाँबाट सुरु भयो, त्यहाँबाट प्रेजेन्स अफ क्याथोलिक चर्च भन्नु सुरु भयो यहाँ है।
हजुर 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 हजुर,
र अब अहिले फर्केर हेर्दाखेरि है, अब अहिले कति अस्ति 50 इयर्स त भएको छैन,
भएको छैन,
तपाईँहरूले एउटा के मनाउनु भएको थियो नि, 25 इयर्स, 25 प्लस यता कति पनि 33 35हरू भनौँ न।
25 वर्ष।
अब त्यहाँदेखिको अब क्याथोलिक चर्चको योगदान भनौँ सोसियल एडुकेसनलमा यहाँबाट फैलिएर गएको है, यो कुरालाई अलिक भनिदिनुहोस्। अहिले जस्तो म बिहान मासमा त आधी 80% मैले चिन्दिनँ पनि।
हजुर हजुर, यहाँ प्रायः त्यो समयमा फादर जेम्स मुतुप्लाकलको समयमा हामी करिबन 10-15 जना मात्रै क्याथोलिकहरू थियौँ यहाँ।
हजुर,
त्यो पनि प्रायः जस्तो हामी कालिम्पोङ, दार्जिलिङ, खरसाङ कताबाट आउने अनि साउथ इन्डियन एकजना त्यस्ताहरू थिए, अनि यहीँ काम गर्नेहरू थिए होइन। त 10-15 जना मात्रै हुन्थ्यौँ हामी। र अब अहिले चाहिँ हेर्दाखेरि चाहिँ औधी नै अब त्यो आशिषित छ, बढेर गएको छ। अहिले करिबन 200 फ्यामिली छ अहिले।
बढेर गएर तपाईँको प्लस यहाँबाट अब भनौँ तादोङ अलग्गै अर्को प्यारिस भयो,
पछि अर्कै भयो, पहिला यहीँकैले हेर्थ्यौँ, यहीँबाटै हेरिन्थ्यो, पछि छुट्याइयो।
तादोङ भयो हो त। सो एकदमै आशिषित ब्लेस्ड है। र सोसियल क्षेत्रमा भनौँ न, सोसियल क्षेत्रमा क्याथोलिक चर्चको के योगदान छ अहिले?
हजुर, अहिले हेर्दाखेरि चाहिँ सोसियल काममा चाहिँ हाम्रो चाहिँ अब यहाँनिर पिपिसी पनि छ, अनि त्यहाँदेखि यो बाबु सङ्घ छ, बाबु सङ्घ, आमा सङ्घ छ, अनि युथको पनि छ, आइसिवाई पनि यहाँ चलिरहेको छ, नानीहरू पनि होली चाइल्ड भइरहेको छ। र हामी चाहिँ के गर्दैछौँ भने अहिले चाहिँ यहाँ चाहिँ सबै सङ्घहरू मिलेर पिपिसीको छत्रछायामा रहेर चाहिँ हामीले उहाँहरूकै अम्ब्रेलाको मुनि रहेर चाहिँ हामीहरूले उहाँहरूको अरन बटनमा उहाँहरूको पर्मिसन भएर कामहरू गरिरहेको छौँ। र वृक्षारोपणहरू पनि हामीले गरेको छौँ, धेरैपल्ट वृक्षारोपण गऱ्यौँ, यहाँ गऱ्यौँ। यो बागताङको हाम्रो सबै क्रिस्चियन्सहरूको लागि यो छ, सिमेट्री छ, त्यहाँ गऱ्यौँ।
सिमेट्री, हजुर हजुर, त्यो भेरी गुड हो त्यो एउटा।
पहिला फर्स्टमा त्यहाँ गऱ्यौँ, सेकेन्डमा हामीले भर्खरै मात्रै माथि चानबारीमा पनि हाम्रो छ, सबै अल क्रिस्चियन्सको सिमेट्री छ, त्यहाँ पनि हामीले वृक्षारोपण गऱ्यौँ है।
हजुर,
र त्यस्तै गरिकन अब खाँचोमा परेकोहरूलाई मरौ परौ परेको ठाउँहरूमा कहीँ पनि हामी पुगिराखेको हुन्छौँ। उहाँहरूलाई हामीले हेरविचार गर्नको लागि हामी जहिले पनि तयार नै रहन्छौँ। र सोसियली हामी चाहिँ अब भनौँ भने एकदमै हामी जान पहिचान छ सबैसँग हाम्रो।
मैले भन्न चाहेको थिएँ त्यो योगदान जस्तै अब एउटा भयो यो सेन्ट थमस स्कुल है, सेन्ट थमस स्कुलकोमा
इभन हजुर, स्कुल पनि यहीँ छ, स्कुल पनि यहीँ छ। र स्कुलमा चाहिँ अब यस्तो हुँदो रहेछ, स्कुल एकपट्टि भयो अनि प्यारिसको चर्च अर्कोपट्टि भयो होइन। र त्यसले गर्दा पनि चाहिँ अब यहाँका बासिन्दाहरूले चाहिँ प्रायः स्कुल र चर्चलाई चाहिँ एउटै उसमा सम्झिँदो रहेछ क्या, एउटै एडमिनिस्ट्रेसन भनेर सम्झिँदो रहेछ। त्यसले गर्दा धेरै मिसअन्डरस्ट्यान्डिङ पनि अरू पब्लिकहरूबाट भइरहेको हुन्छ। तर त्यसलाई हामीले सम्झाइ बुझाइ अब स्कुल अलग होइन, चर्च अलग, एडमिनिस्ट्रेसन अलग अलग हो भनेर उनीहरूले चाहिँ मुछ्न खोज्छन् नि।
अब त्यो त ठाउँले गर्दा हो नि,
त्यसले गर्दाखेरि चाहिँ कतिवटा कुरोमा अब मिसअन्डरस्ट्यान्डिङ पनि हुन्छ, त्यो कुरोले गर्दा।
त्यो त। तर यो सेन्ट थमस स्कुलको अब के भन्छ यहाँ कतिजना छ स्टुडेन्टहरू?
तपाईँलाई याद छ? गर्नु पनि
सेन्ट थमसको स्टुडेन्ट्सहरू त अब यहीँ मेरो छोरी पनि यहीँ काम गर्छ, मेरो छोरा पनि यहीँ छ। उहाँहरूको भनाइअनुसार त अहिले त यहाँ त करिबन पनि 1200-1300 छ।
छ नि है, किनभने यत्रो ठुलो अब सुन्नमा आयो अस्ति अलिक बल्ल यो एक्सटेन्ड पनि हुने रहेछ अब यो स्कुल है।
एक्सचेन्ज पनि हुँदैछ। अहिले बुर्तुकमा उता यो हेलिप्याड एरियामा त्यहाँ एउटा जमिन लिएको छ, हाम्रै घर पल्लोपट्टि छ।
ज्यू ज्यू।
र त्यो जमिन हाम्रै चर्चको एकजना भाइ भर्खर अब अघि भने न्यू क्रिस्चियन क्याथोलिक हुनुहुन्छ उहाँ, उहाँले नै एउटा बुद्धिज्मबाट कन्भर्ट भएर अघि एउटा क्याथोलिक जीवन अप्नाएर चाहिँ उहाँले यो स्कुललाई पनि जमिन दिएको छ। उहाँको जमिन निकै छ त्यहाँ र चर्चलाई पनि उहाँले डोनेट गरेको छ उहाँले पनि। र उहाँको नाम त के पो थियो, उहाँलाई त सबले आज्ञाली आज्ञाली भन्ने चलन छ। उहाँको नाम चाहिँ अब मलाई त्यति याद भएन, यो क्याथोलिक नाम चाहिँ हेर्नु पनि जानुभयो तपाईँले है।
होइन, त्यो जग्गा हेर्नुभयो नि म हजुर त्यहाँ कि अब झन् आफ्टर लङ टाइम है। र एउटा सोध्नु मन परेको थियो क्या मलाई, अब बेसिकली सायद अब फादर कुनत तल ऊ हुनाले र यहाँ धेरै त्यही कारण यो जग्गाको नाम चाहिँ, यो चर्चको नाम चाहिँ सेन्ट थमस राखेको थियो।
सेन्ट थमस राख्नुभयो उहाँले। हजुर, किनभने साउथ प्रायः जस्तो सेन्ट थमससँग राम्रो उयो छ। सेन्ट थमसको अब साउथ इन्डिया चाहिँ
सेन्ट थमस अब आएकै हो नि त है,
त्यसले गर्दाखेरि चाहिँ उहाँले थमस नै राख्नुभयो।
त्यो होला है सेन्ट थमसको नाममा। र अब यहाँ धेरै धेरै चेन्जेसहरू छ नि त, पहिला सुरु मलाई खुबै याद छ यो यति ठुलो पनि थिएन, कस्तो राम्रो। र फादर कुनाथ पछि चाहिँ को को फादरहरू आउनु?
फादर कुनतको पछि चाहिँ फादर जोकिम आउनुभयो।
जोकिम सर,
त्यसको बादमा फादर यो हाम्रो के भन्नुहुन्छ फादर ग्रिगोरीहरू पनि आउनुभएको थियो यहाँनिर।
हजुर,
फादर हाम्रो के भन्नुहुन्छ
ऊ पछाडि त फादर एडु बरेटो पनि थियो यहाँ है।
एडवर्ड बरेटो पनि उहाँ पनि आउनुभयो। उहाँले क्वायर लिड गर्नुहुन्थ्यो हामीलाई अघि है, त्यस्तो भयो। र यहाँनिर यो पहिला फादर कुनतले मलाई भन्नुहुन्थ्यो कि मै नै प्रायः जस्तो उहाँकोमा जान्थेँ, उहाँले मेरो एउटा सजेसन्सहरू धेरैवटा लिनुहुन्थ्यो चर्चको बिल्डिङको बारेमा, भित्री कस्तो प्रकारले गर्नुपर्ने, के गर्नुपर्ने उहाँले सजेसनहरू लिनुहुन्थ्यो र मैले हेरेर सजेसनहरू दिँदा उहाँले त्यही गर्नुहुन्थ्यो। अनि यहाँनिर यो खालि कार्पेट मात्रै लगाएर चाहिँ मान्छे चाहिँ कार्पेटमाथि बसोस् भन्ने उहाँको इच्छा थियो। जस्तो गरम ठाउँतिर साउथ इन्डियातिर त्यसै गर्छन्, त्यस्तै छ नि। मैले भने अब कति त अब घुँडा के अरे बस्नु नसक्नेहरू हुन्छन्, बुढापाकाहरू हुन्छन्, बिमारीहरू हुन्छन्, फेरि यहाँ यो ठन्डा जग्गा हो, यहाँ चिसोमा बस्नु सक्दैन र यस्तो चाहिँ बेन्चीहरू चाहिँ लाउनै पर्छ, बेन्चीहरू चाहिँ यस्तो बेन्चेसहरू चाहिँ लाउनै पर्छ फादर भन्दाखेरि उहाँले नै फेरि यो बेन्चेसहरू, यो अहिले पनि छ यो बेन्चेसहरू उहाँले नै त्यहाँदेखि लाउनु भएको हो। अनि पछि पछि यो फादर जोकिमको टाइममा फादर कुनत उहाँ परलोक हुनु भइसकेपछि फादर जोकिमको टाइममा चाहिँ यहाँनिर फादर अब्राहम, फादर के अरे सिस्टर एमिल्डा, फादर जर्जहरू आएर यहाँनिर करिज्मेटिक रिट्रिटहरू, फादर अल्फोन्सहरू आएर यहाँ करिज्मेटिक रिट्रिटहरू हामीलाई दिँदाखेरि चाहिँ म पनि यहाँनिर हुन्थेँ। म त्यति बेला करिज्मेटिक ग्रुपमा थिएँ। यसरी हेर्दाखेरि चाहिँ नानीहरू चाहिँ यो खिड्कीबाट उँधो हेर्ने, आमाहरू चाहिँ धुनमा हुन्थ्यो, नानीहरू चाहिँ खिड्कीबाट उँधो हेर्ने।
ए रातो
मलाई साह्रो डर लाग्थ्यो, मलाई ध्यानै आउँदैन थियो नानीहरू लड्छ भनेर। झऱ्यो भने त यहाँबाट त अब कति छ तारा झर्छ नि। अन्त त्यहाँदेखि के भन्दाखेरि मैले चाहिँ यो एउटा ग्रिल लाउनुपर्छ यहाँनिर खिड्कीमा भन्दाखेरि चाहिँ मैले नै डिजाइन गरेँ। यो डिजाइन गरेर एसोसिएसन थियो त्यति बेला त पिबिसी थिएन, एसोसिएसनमा पास गरेर चाहिँ यो खिड्कीको डिजाइनहरू चाहिँ मैले नै बनाएको। अनि बाहिरको डिजाइनहरू हजुर हजुर
राम्रो है, तपाईँको सोच पनि राम्रो रहेछ। म पनि यहाँबाट झऱ्यो भने त अन्त अन्डा कोठा हुन्छ है।
हो हो नि हो, त्यही कारण मलाई चाहिँ डर लाग्थ्यो कि अन्त फादरलाई भनेर त्यो सब गरियो। अनि पहिले यो कन्फेसन रुम यहाँ थिएन, यो कन्फेसन रुम थिएन, बाहिर नै एउटा पर्दा अझै छ, त्यो पर्दा देख्नुहोस् त्यो पर्दामा।
हो, एक रातो रातो रङको।
त्यसले गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ एक प्रकारको त्यो साइकोलोजिकली उनीहरू डर भएर उनीहरू चाहिँ आउँदैन थियो कन्फेसनमा। कन्फेसनमा नआउँदाखेरि चाहिँ किन यसरी बसिरहेको हुन्थ्यो, कन्फेसनमा नआउँदाखेरि चाहिँ अब त्यो देख्छ सबले भनेर चाहिँ नआउँदाखेरि चाहिँ अब फेरि त्यसको लागि पनि फादर भनेर चाहिँ यो कन्फेसन रुमको लागि चाहिँ मैले भन्दाखेरि पछि फेरि यो
यो कयर लफ्ट पनि त थिएन, यो नयाँ रहेछ।
क्वायर लफ्ट थिएन। यो पछि फादर फेलिक्स बरेटोको टाइममा यसको लागि पनि धेरै कुरा चल्यो कि क्वायर लफ्ट हुनुपर्छ भनेर, र यो क्वायर लफ्ट पनि यसै कारण बनाइएको।
ए फादर फिलिक्स पनि हुनुहुन्थ्यो, मैले बिर्सिरहेको थिएँ।
फादर फेलिक्स, फादर फेलिक्स हो, फादर फेलिक्स, फादर पाउल काबु, फादर पाउल काबु।
फादर फिलिक्स, फादर पाउल काबो होला पछि, फादर पाउल काबो है।
त्यसको बादमा
लामो यतिको अवधिमा है अर्को लाइक मैले भने अब योगदानको कुरामा एडुकेसनको योगदान भयो है, एउटा अफकोर्स एउटा क्याथोलिक प्रेजेन्स अब एउटा ठिक्कै ठाउँ पनि कस्तो एकदम उसमा छ नि त, यो चाहिँ एनएच होइन यो 10 नेसनल हाइवे क्या त्यहाँ।
एजुकेसनमा चाहिँ हजुर नेसनल हाइवे, हजुर हजुर।
र तपाईँको अरू अब यस छोटीमा तपाईँको अनुभव, तपाईँको यो क्या as a Christian in Gangtok for so long.
Actually अब म त अब प्रायः म त क्याथोलिक, जन्मै क्याथोलिक हुँ, तर मेरो जन्मथलो यहाँ होइन, गोरुबथान हो, गोरुबथान हो, तपाईँलाई पनि थाहा छ त्यो होइन, गोरुबथान हो, सेन्ट बर्नाडेट्स प्यारिस चर्च हो, उहाँ हो, आरसी मिसन गोरुबथान।
हजुर हजुर
र म त यहाँ त 77मा त आएको हो, 77मा आएको। र यसरी आएर चाहिँ अब यहाँनिर मैले त्यहाँदेखि मैले हेर्दाखेरि चाहिँ अहिलेको अनुभवमा चाहिँ मेरो के छ भने एकदमै भास्ट डिफरेन्स क्या।
हजुर
अघि तपाईँले भन्नुभएको जस्तै यति साह्रो डिफरेन्स भएर गयो, यति साह्रो इम्प्रुभ हुँदै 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 गयो। र यहाँनिर मैले धेरैवटा प्रेरितको कार्यहरू गर्नु, मिसन कार्यहरू गर्नु मलाई एकदमै चासो लाग्थ्यो। र यसले गर्दा तपाईँ नै हुनुहुन्थ्यो त्यो टाइममा। मैले यहाँनिर जस्तै 30-35 वर्षको लागि मैले क्वायर कन्डक्टरहरू पनि गरेँ होइन, क्वायर कन्डक्टर पनि भएर बसेँ।
हजुर
र यसरी युथहरूलाई पनि मैले धेरै सेवाहरू यहाँ पुऱ्याउन सकेको थिएँ। उनीहरूलाई लिड गर्नु, गाइड गर्नु, क्याटेकिजम क्लासहरू लिनु, यो सबै कुरो पहिला त्यो गर्थेँ मैले। त अब त्यहाँदेखि मैले हेर्दै जाँदाखेरि अहिले चाहिँ त्यो सब गर्नु परेको छैन, उनीहरू सेल्फ सफिसियन्ट भएको जस्तो आफै नै सबै कुरो बुझेर आफै सबै गरेर सबै कुरो गर्दैछ।
ए त्यो चाहिँ गुड लिडरसिप हो त्यो चाहिँ होइन।
र अहिलेको मान्छेहरूमा धेरै विश्वासमा दरिलो भएर गएको छ। र अब पोजिटिभ कुरो हुँदा हुँदै नेगेटिभ पनि कतिवटा कुरोमा छ होइन, त्यसमा छ। अब यसले गर्दाखेरि नेगेटिभ कुरोमा चाहिँ अब अघि भने जस्तै अब त्यस्तै अब दोमन क्याथोलिकहरू यहाँ छ कति तपाईँले भनेको जस्तो दोमन क्याथोलिकहरू धेरै छन्।
त्यो यहाँ मात्रै हो।
कि हुनु त अब त्यस्तो हुन्छै हुन्छ, नेगेटिभ पोजिटिभ त हुन्छै हुन्छ, नपत्ती चल्दैन।
त्यही त होइन, त्यो त तपाईँको एउटा युनिभर्सल फिनोमिना नै हो कि। तर ओभरअल मैले हेरेर ल्याउँदाखेरि है, मेरो लाइक अब मलाई पनि आज 25 वर्ष बाद यहाँ एज अ उयो है के अरे सिल्भर जुब्ली मनाउने यहाँ बोलायो। अब मैले सिल्भर पनि आइसक्यो अब कपालतिर पनि है। तर हेर्दाखेरि मलाई यहाँको युथहरूलाई I found them कस्तो भने नि, युथहरू पनि मैले उयो नै लाग्यो क्या, सेल्फ सफिसियन्ट पनि छ
अहिले एकदमै भाइब्रेन्ट छ, एनर्जेटिक पनि छ, भाइब्रेन्ट पनि छ युथहरू अहिले। पहिलाको हेरी पहिला त गाइड गर्नेहरू त्यति थिएन, अहिले त अब धेरै यो आइसिवाईले गर्दाखेरि धेरै इन्भल्भ बढेर गएको छ।
युथहरू राम्रो उयो भएको छ है।
हजुर
र माइकल दाजु तपाईँलाई धन्यवाद एकदम। बाहेक तपाईँको के उयोहरू थियो होइन, तर मेन मलाई चाहिएको चाहिँ अब 77मा मान्छे, अब 77मा त हामी त बस पनि चढेको थिएन त्यति बेला त है। र तपाईँको अनुभव तपाईँले बाँडिदिनु भयो र तपाईँलाई धेरै धेरै धन्यवाद। यो 2025को वर्षको है नयाँ वर्षको शुभकामना।
हजुर
र यसै तपाईँलाई अझै पनि यङ एन्ड ड्यासिङै छ तपाईँ होइन, यत्तिकै यङ भएर बस्नुहोस्।
हजुर, Thank you very much. म त यहीँ बिहा भएको हो, फादर जेम्स मधुप्लाकरले मलाई बिहादान यहीँ पर ठकुरबाडीमा दिएको हो।
ठाकुरबाडीको मुनि
हजुर, ठकुरबाडीको मुनि त्यहाँ ठकुरबाडीमै थियो, अर्को पछि लिएको थियो नि एउटा रुम लिएको थियो र त्यहाँ थियो।
त्यो पल्लोपट्टि। ए ओके ओके ओके।
पहिला चाहिँ लाइट अफ सिक्किममा थियो, त्यहाँदेखि माथि सानो थियो, त्यहाँनिरै भएको मेरो है बिहा, त्यहाँ भएको 78मा मेरो बिहा भएको हो। र त्यति बेला म 27 वर्षको थिएँ, अहिले अब जस्ट अपोजिट 72 73
अन्त अब त्यो त है ए अन्त 72 73 भयो, यङ हो नि त्यो त है।
यङै हो नि त्यतिको त, मन यङ हुनु हुँदो रहेछ नि, पढ्दो रहेछ क्या।
र तपाईँलाई धेरै धन्यवाद and thank you very much for guiding our youth है।
हजुर हजुर,
अब म पनि यहाँ तपाईँकोसँग झन्डै 2-3 वर्ष चाहिँ यहाँ बसेँ।
बस्नुभयो, म याद छ तपाईँ यहाँ हुनुहुन्थ्यो, एउटा केटौले तपाईँ हुनुहुन्थ्यो, अघि भने जस्तो फुटबल भने जस्तो फुटबलै हुनुहुन्थ्यो तपाईँ यहाँनिर अघि।
मलाई फादरले फुटबलै भनेर बोलाउँथ्यो कि। सो यस्तो तितो मिठा अनुभवहरू, विशेष त मिठै अनुभवहरू है बाँडियो।
हजुर,
धेरैजना त बितेर पनि गएछ है।
भित्रै गयो।
हाम्रो जोन दाजु छैन, अब बिचरा दुईटै जन छैन,
हजुर, बिचरा सिपी देवान हुनुहुन्छ तर तल
उहाँ त हुनुहुन्छ हाम्रो जन दिवान भयो, अर्को चाहिँ जन दाजु के हो हार्मोनियम बजाउने
हजुर जन खत्री, टी खत्री गुरुबाबु हुनुहुन्थ्यो उहाँ, गुरुबाबु।
छैन। पुरानो मान्छे हाम्रो किरणको आपालाई के भन्थ्यो,
उहाँ उयो जन बिट्रे उहाँहरू
उहाँ पनि बितेर जानुभयो। हालैमा डक्टर हेन्डीमेट पनि बितेर जानुभयो है।
हेन्डमेड पनि बित्नुभयो। हजुर, हेन्डमेडबाट त पछि रघुनाथको टाइममा आउनुभएको थियो।
सो पछि आउनुभयो तर भर्खर बितेर जानु। सो यहाँनिर धेरै धेरै दिवसहरू पनि है, पहिला त बाहिरको थियो, अहिले त अब धेरै छन् यहाँको है। र सबै अब बोल्दै गयो भने त झन् लामो झन् कुरा आउँदै जान्छ। तर म दर्शकवृन्दलाई यही भन्छु, यो गान्तोकको चर्च, यो चर्चको सुरुवात है अब सानो झुन्डले भयो, तर आज कति फ्यामिली बन्नुभयो यो प्यारिसमा मात्रै है, तादुङ जोडेको होइन, तादुङको आफ्नै छ 200।
200 भन्दा बेसी छ, तर आफ्नै छ।
सो यतिको वृद्धि हुन पायो, यतिको प्रभुको के भन्छ सारा संसारमा जाऊ समस्त सृष्टिलाई सुसमाचार प्रचार गर भन्ने कार्य सानो झुन्डमा अहिले यो स्टेजमा। अनि आशा राख्छौँ कि अब यो जुब्लीको इयरमा हामीले अझ है के भनौँ अ गुड क्रिस्चियन है, रोमन क्याथोलिक, दोमन क्याथोलिक होइन भएर हामीहरू।
हजुर, दमन क्याथोलिक। यो अब यो तपाईँ बोल्नु भने यो जुन चाहिँ यो अहिले साजोङ छ, साजोङमा पनि छ हाम्रो कोइजाई, त्यहाँनिर पनि छ, साजोङमा पनि छ धेरै परिवारहरू।
हजुर
साजोङ पनि एउटै हेर्दैछ। पहिला फर्स्टमा लिङ्गी पैङ पनि यहीँबाट नै।
हो लिङ्गे पयुको सुरुवातमा चाहिँ म त्यति बेला म मिनिस्ट्री गएको नि त्यहाँ लिङ्गे पयु, अहिले त लिङ्गे अर्कै भयो है।
हजुर हजुर
So that's it, thank you so much तपाईँको समयको लागि। अनि आउँदो दिनहरूमा है भेट्दै गरौँला।
हजुर।
र दर्शकवृन्द, दिव्यवाणी प्रस्तुतिको आज यो on the spot interview हामीले माइकल दाजुसँग गऱ्यौँ र आशा छ कि केही मात्रामा हामीले गान्तोकको यो इतिहासलाई तपाईँहरूसँग दर्शाउन सक्यौँ। हाम्रो कार्यक्रमको प्रतिक्रिया तपाईँले हामीलाई दिन सक्नुहुन्छ। हाम्रो इमेल आइडी छ divyavani@darjeelingdiocese.com। हाम्रो युट्युब च्यानल छ दार्जिलिङ दिव्यवाणी प्रस्तुति, अनि हातवे 872 दार्जिलिङ टेलिभिजन मार्फत हाम्रो यो विकली कार्यक्रम स्याटरडे एन्ड सन्डे तपाईँले हेर्न सक्नुहुन्छ। र म फादर एलेक्जेन्डर गुरुको तर्फबाट तपाईँहरू सबैलाई नव वर्षको शुभकामना। Wish you all a very very prosperous, successful and happy 2023.
Joy to the